Hello viewers, welcome back on my YouTube channel. It's me Suman, you are watching me on my YouTube channel. र म आज पनि तपाईहरुको सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु, जुन भिडियो चाहिँ एप्लाइड मेकानिक्सको रहेछ है त, जुन चाहिँ फर्स्ट च्याप्टरबाट रहेछ। मैले फर्स्ट च्याप्टरबाट आउन सक्ने तपाईहरुलाई आउन सक्ने सम्भावित
यहीँनिर बोल्छु है।
प्रोबाबिलिस्ट क्वेसनहरू जति चाहिँ सबै मैले के गर्दा यहाँबाट च्याप्टरबाट तपाईहरुलाई थ्योरी क्वेसनहरूबाट गरिसकेको छु भने अब चाहिँ तपाईहरुलाई के छ यसबाट न्युमेरिकल है, न्युमेरिकल यहाँबाट 10 मार्क्समा 8 मार्क्समा आउँछ, यही क्वेसन पनि आउन सक्छ कि आइरहेको छ अगाडिको सालहरूमा 8 मार्क्समा 9 मार्क्समा 10 मार्क्समा यो क्वेसनहरू आइरहेको छ प्रिभियस इयरहरूमा है। अनि त्यही अनुसार हामीले क्वेसन गर्छौँ नि त। फर्स्ट अफ अल चाहिँ मैले एउटा क्वेसन लिएर आएको छु, तपाईँले देखिराख्नु भयो चाहिँ है, क्वेसन देखिराख्नु भएको छ यहाँनिर, म यहाँ देखिराख्नु तपाईँले हेर्नु सक्नुहुन्छ। भनेपछि यो क्वेसन रहेछ, के भन्छ क्वेसनले, find the magnitude, direction and positions of the resultant भन्छ। कोही यो पोजिसन नभनेको हुन्छ इक्जाममा, पोजिसन भएन भने लेख्नु पर्ने, पोजिसन भनेको छ भने लेख्नुपर्छ। भनेपछि यस्तो क्वेसन्स आयो भने है त, मैले फर्स्टमा सिम्पल क्वेसन लिएर आएको छु तपाईँहरूलाई, के हुन्छ यसबाट सिम्पल क्वेसनबाट तपाईँहरूलाई नलेज दिउँ भनेर है त, फोर्सहरू कसरी रिजल्भ गर्ने भनेर सिकाउनुको लागि मैले यो क्वेसन लिएर आएको छु है। यो क्वेसनबाट हामीले तपाईँहरूलाई अब फोर्स कसरी रिजल्भ गर्छौँ भनेर यो क्वेसनबाट सिकाउँछौँ। जुन मैले देखाउन सक्नुहुन्छ यो एक्स र वाइ डिरेक्सन्स हो, मतलब तपाईँहरूलाई मैले एउटा कपीमा रफ गरेर बुझाएँ पहिले थोरै है त, यो क्वेसन चाहिँ हेरिराख्नु होला। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, म एउटा तानेँ है त, भनेपछि म्याथमा जस्तै एउटा लाइन ताने यसरी हो, यो लाइन ताने भनेपछि अब अर्को यस ताने, तपाईँले ग्राफ गर्नुपर्छ नि, ग्राफ त पढ्नुपर्छ नि होइन, ग्राफ पढ्नुभयो थियो, ग्राफमा भनेपछि यता राइटतिरको के हुन्छ एक्स हुन्छ, यता लेफ्टतिरको एक्स ड्यास मतलब एक्स माइनस होइन, अपतिर गएको चाहिँ के हुन्छ त माथितिर गएको वाइ, यतातिरतिर गएको why minus, भनेपछि यता जति भेल्युहरू जान्छ त्यो चाहिँ के हुन्छ पोजिटिभमा गएको हुन्छ नि त होइन। भनेपछि यतातिर आएको भेल्युहरू नेगेटिभमा आउँछ ग्राफमा, यतातिर गएको तल गएको नेगेटिभमा आउँछ, यता गएको पोजिटिभमा भेल्यु आउँछ।
के हो?
भनेपछि के हो त एक्सतिर गएको भनेपछि यतातिर राइटतिर गयो भने एक्स पोजिटिभ हुँदो रहेछ, यो कोठामा एक्स पोजिटिभ हुँदो रहेछ होइन, यो कोठामा एक्स गयो भने एक्स पनि वाइ पनि पोजिटिभ हुन्छ। अब यो कोठामा आयो भने भेल्यु हेर्न सक्नुहुन्छ त के हुन्छ, यो कोठामा आयो भने एक्सको भेल्यु नेगेटिभ हुन्छ, भनेपछि वाइको भेल्यु चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ। भनेपछि यो कोठामा आयो भने एक्स र वाइ दुइटै नेगेटिभ हुन्छ, भनेपछि यो कोठामा आयो भने के हुन्छ त एक्स पोजिटिभ why चाहिँ नेगेटिभ हुन्छ। यहाँनिर एक्स पोजिटिभ why negative भनेपछि यहाँनिर एक्स पनि नेगेटिभ why पनि नेगेटिभ हुन्छ। यो बुझ्नु पर्यो भनेपछि यो कोठामा चाहिँ एक्स नेगेटिभ why positive यो हुने रहेछ हो। यो रुल लाउँछ नि त हामीले यसमा यो फोर्स रिजोल्युसन्स गर्नेमा समेसन एफ र समेसन why लिन्छौँ। समेसन एफ भनेको चाहिँ समेसन एफ एक्स भनेको मतलब समेसन मैले तपाईँहरूलाई यहाँ लेख्ने भनौँ समेसन एफ एक्स भनेको चाहिँ के हो त यो भने चाहिँ जुन एक्स डिरेक्सनतिर एक्स यता पनि वाइ त दुईतिर हो नि त एक्स, यो एक्सतिर एक्स डिरेक्सनमा गइसकेको फोर्सहरूको सम्ममा जतिवटा फोर्सहरू छ नि त्यसको टोटल फोर्सलाई चाहिँ के समेसन एफ भन्छ, एफएक्स भन्छ, sum of x directions force भनेको यो त हो। भनेपछि अब के हो त समेसन एफवाई भनेपछि जुन वाइ डिरेक्सनतिर गएको फोर्सहरूको चाहिँ जम्मा जोडफल योगफल कति हुन्छ त्यसलाई चाहिँ समेसन एफवाई भनेर सबै जतिवटा फोर्स छ त्यो फोर्सहरू सबैलाई लिने अनि एड गर्ने, त्यही भन्नु खोजेको हामीले यो डिरेक्सनमा गर्छौँ। अनि यो भनेको माथिल्लो भनेको एक्समा गएको फोर्स, यो भनेको वाइ डिरेक्सनमा गएको फोर्स, यो एक्स र वाइ आएर आयो नि त। एक्स पोजिटिभ आयो भने के हो त एक्स र वाइ नै पोजिटिभ आयो भने फर्स्ट क्वाड्रेन्टमा पऱ्यो, यसमा पर्दो रहेछ, भनेपछि फर्स्ट क्वाड्रेन्ट भन्न सक्नुहुन्छ। भनेपछि दुइटै एउटा एक्स नेगेटिभ why positive पऱ्यो भने के हो त यसमा पऱ्यो यो सेकेन्ड क्वाड्रेन्टमा। अब एक्स पनि नेगेटिभ why पनि नेगेटिभ पऱ्यो भने यो थर्ड क्वाड्रेन्टमा, भनेपछि एक्स पोजिटिभ why negative भयो भने के हो त फोर्थ क्वाड्रेन्टमा पर्छ हो। अनि अब के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब यो चाहिँ सिम्पल तपाईँहरूको लागि के हो त अब यो सेकेन्ड सेमिस्टर भनेपछि तपाईँहरूलाई थर्डमाबाट तपाईँहरूलाई सर्वे ल्याउनुको लागि सर्वेको लागि यो एप्लाइड मेकानिक्सको तपाईँहरूलाई न्युमेरिकल गराइरहेको छ है। मेकानिक स्ट्रक्चर पनि हुन्छ होइन थर्ड सेमिस्टरबाट, त्यस मेकानिक स्ट्रक्चरमा पनि सबैहरूले सेम यही हिसाबले गर्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँसम्म यो सबै जानकारीहरू यहाँसम्म लिइसक्नुभयो भने थर्ड सेमिस्टरमा 20 मार्क्स चाहिँ 20 मार्क्स 24 मार्क्स यहाँ यो नलेजबाट यो एप्लाइड मेकानिक्स जान्नुपर्छ, त्यो एउटा पास गर्न सक्नु, त्यही भएर उहाँ जानुपर्ने हुन्छ। भनेपछि अब के हुन्छ त भने यो उँभोतिर गएकोलाई नर्थ डिरेक्सन्स भन्छ है त। जुन वाइतिर गएको छ नि वाइतिर गएको डिरेक्सनलाई त माथितिर गएकोलाई why direction north directions, यसलाई इस्ट एक्स पोजिटिभतिर गएको इस्ट, यसलाई तलतिरलाई साउथ, अनि यसलाई वेस्ट डिरेक्सन्स भन्छ। अब हामीले फोर्सहरू लिँदाखेरि है त, हामीले एङ्गल लिँदाखेरि पहिले एङ्गल कहाँबाट हेर्नुपर्छ भने त हाम्रो चाहिँ नर्थबाट हेरिन्छ त। नर्थबाट हामीले क्लकवाइज भनेपछि घडी घुम्ने दिशातिर यताबाट यसरी आइन्छ हो। क्लकवाइज एङ्गल हेर्दै जान्छ, यहाँबाट एङ्गल बढ्दै जान्छ, यहाँ पुग्दा 90 हुन्छ भनेपछि यहाँ पुग्दाखेरि मानौँ यो एङ्गल यसरी घुम्दै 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 तपाईँको यहाँ आइपुग्यो भने यहाँ के हुन्छ 90 डिग्री। यहाँ जिरोबाट स्टार्ट भएको नि त, भनेपछि जिरोबाट स्टार्ट भएर यो जिरोबाट अनि यहाँ त 90 हुन्छ भने यहाँ आइपुग्दाखेरि स्ट्रेट आइपुग्यो नि, घुमेर यस्तो आइपुग्छ 180 डिग्री आइपुग्छ। यहाँ पुग्दा फेरि 90 भनेपछि यहाँ पुग्दाखेरि कति 270। अब यहाँबाट यहाँ पुग्दा फेरि के त 360, यसरी घुम्छ। भनेपछि हामीले एङ्गल लिँदाखेरि अब यसमा एङ्गलहरू लिँदाखेरि चाहिँ हामीले एङ्गल हेर्दाखेरि क्वेसनमा दिएको होला हेर्दाखेरि के हो त नर्थ इस्ट, नर्थ र इस्ट यसरी बनाउने, नर्थ इस्ट यसरी हेर्ने हो। नर्थ र इस्टको बिचमा पऱ्यो भने यहाँ हेरिदिने, अनि यहाँ अनि हामीले सधैँ एङ्गल लिँदाखेरि चाहिँ के लेख्दाखेरि नर्थपट्टिबाट कि साउथपट्टिबाट लिन्छ। जुन साइडबाट चाहिँ हामीले हेर्दाखेरि नर्थबाट हेर्दा नजिक पर्छ कि साउथबाट हेर्दा नजिक पर्छ त्यो अनुसारले हामीले एङ्गल हेरेर लेखिन्छ हो। अब यति थियो है, बुझ्नु पऱ्यो नलेज तपाईँहरूले यहाँ बुझिसक्नु भयो I hope. अब हामी क्वेसनतर्फ लागौँ है त। क्वेसनतर्फ लागौँ। हाम्रो क्वेसन्स के थियो त? अब हाम्रो क्वेसन्स तपाईँले देखिराख्नु भएको छ। हाम्रो क्वेसन्स यही त है। यसमा चाहिँ के छ त एक्स डिरेक्सन्स, अब वाइ डिरेक्सन्स, यता तलतिर भनेको वाइको नेगेटिभ डिरेक्सन्स भनेपछि यसको एक्सको नेगेटिभ डिरेक्सन्स हामीले लेखिसकेको छ भनेपछि अब हेर्नु त यहाँ फोर्स दिएको छ, वाइ डिरेक्सनमै गएको छ 250 न्युटन फोर्स लागेको छ हो यो। भनेपछि अब यसमा चाहिँ 200 न्युटन फोर्स लागेको छ नि, यो 200 न्युटन चाहिँ फोर्स चाहिँ के को लागि त जति 60 डिग्री एङ्गलमा लागेको छ, यहीँ डिरेक्सनबाट 60 डिग्री एङ्गलमा लागेको छ भने अब एक्स डिरेक्सनमा कुनै फोर्स लागेको छैन। अब यो इन्क्लाइन फोर्स छ नि त, यसको फेरि यतापट्टि पनि छ एउटा 50 डिरेक्सनमा 350 न्युटन लागेको छ, यो वाइसँग 50 डिग्री एङ्गल बनाएको छ भने अर्को पनि यो फोर्स छ है हामीसँग कति लागेको छ यसको चाहिँ 300 न्युटन 45 डिग्री हो, 45 डिग्रीमा लागेको छ भनेपछि यति फोर्स लागेको रहेछ 300 न्युटनको। अब यसलाई हामीले रिजल्भ गर्ने हो। जुन इन्क्लाइन फोर्सहरू छ नि, यो इन्क्लाइन फोर्सहरू मतलब अब इन्क्लाइन फोर्सहरू चाहिँ तपाईँको यसरी इन्क्लाइन आएको छ नि त, यो डिरेक्सन भयो नि त, यो त एक्स र why direction भयो। अब तपाईँको मानौँ यहाँबाट फोर्स आएको छ, यसलाई चाहिँ एउटा यसरी काटेर एक्स र वाइ डिरेक्सनतिर तपाईँले दुईतर्फ बनाउनु पर्ने हुन्छ। मानौँ तपाईँको अब यो why direction हो भनेपछि ए why direction, यो एक्स डिरेक्सन। अब तपाईँको यहाँनिर एउटा इन्क्लाइन फोर्स लागेको छ यसरी हो। यो इन्क्लाइन फोर्स लागेको छ त इन्क्लाइन फोर्स चाहिँ दुईवटा कम्पोनेन्टमा डिभाइड हुन्छ है त, एउटा एक्स डिरेक्सन्स अर्को why directions हो। यो चाहिँ इन्क्लाइन फोर्सलाई चाहिँ सधैँ के गर्नुपर्छ त दुईवटा डिरेक्सनमा हामीले डिभाइड गर्नुपर्छ, दुईवटा कम्पोनेन्टमा। भनेपछि एउटा यसरी तान्ने, यो बाहिरतिर गएको छ भने यसरी यो बाहिरतिर गइरहेको छ भने त यसरी आउट, यो एरोले चाहिँ बाहिरतिर गएको छ भने देखायो। अब तपाईँले यहाँबाट एउटा बेस लाइन तानिदिनु होला यसरी सिधा पर्पेन्डिकुलर हुने गरी यो लाइनसँग हो, पर्पेन्डिकुलर हुने तानियो। अब यहाँबाट सिधा यता पनि मानौँ यो दुईवटा एङ्गल, यो बिचको एङ्गल चाहिँ यति चाहिँ के हुनु पऱ्यो, यो एङ्गल चाहिँ 90 डिग्री हुने गरी तपाईँले एउटा तान्नु होला होइन, यसरी दुईवटा कम्पोनेन्ट। अब यसरी दिनु, दुईवटा कम्पोनेन्ट दिनुभयो, यो वाइतिर गएको छ माथितिर, यो एक्सतिर गएको छ हो। अब तपाईँको यो एङ्गल दियो भने जुन साइडको एङ्गल दिएको छ नि त्यही साइडको चाहिँ कस थिटा हुन्छ। भनेपछि यो 45 डिग्री दियो भने अब यो चाहिँ के हो त कस 45 डिग्री हुन्छ भने यो साइन 45 डिग्री हुन्छ यसरी है त, तपाईँहरूको डिरेक्सन अनुसार। अब तपाईँको एङ्गल यो एङ्गल दिएको थियो भने, यो एङ्गल दिएको छ भने के हुन्छ त जुनपट्टि थिटा हुन्छ नि, जुनपट्टि थिटा, यो थिटाको भनेको भेल्यु जति पनि हुनसक्छ होइन, जुनपट्टि थिटा हुन्छ त्यो थिटाको साइडकोलाई चाहिँ हामीले कस थिटा भन्छौँ भने थिटाको अपोजिट अर्को साइडलाई चाहिँ के हुन्छ साइन थिटा। अहिले यता थिटा हो भने यो चाहिँ कस थिटा, यो साइन थिटा हुन्थ्यो। भनेपछि अहिले थिटा यता हुँदाखेरि यो कस थिटा भयो, यो साइन थिटा। अब थिटा यता माथिल्लोपट्टि दिँदाखेरि यो कस थिटा, यो साइन थिटा हुन्थ्यो। तर यो समेसन एफवाईमा लिन्छ, यो एफएक्समा लिन्छ। एक्स डिरेक्सनतिर गएको एफएक्स र वाइ डिरेक्सनतिर गएको समेसन एफवाईमा लिन्छौँ। अब यसरी रिजल्युसन गर्ने जुन हाम्रो चाहिँ के आएको छ त, हाम्रो चाहिँ जुन इन्क्लाइन फोर्सहरू आएको छ, इन्क्लाइन फोर्सलाई चाहिँ दुईवटा डिरेक्सनमा हामीले रिजल्भ गर्नुपर्छ है, यो रिजल्टेन्ट फोर्सहरू निकाल्नको लागि। अब त्यसलाई कसरी गर्ने त हामीले क्वेसनमा गरौँ, क्वेसनमा पनि हाम्रो रिजल्भ गर्नुपर्ने, त्यसको हामीले पहिले फ्री बडी डायग्राम बनाऊँ है त है, तलतिर छुट्टै तलतिर बनाऊँ है त हामीले। अब हेरौँ कसरी गर्छौँ त हामीले है, तपाईँहरू हेरिरहनु होला लास्टसम्म, हेर्दा तपाईँले बुझ्नुहुन्छ कन्सेप्ट एकदम म तपाईँहरूलाई क्लियर गरेर बताउँदैछु त। आम सरी, यो लाइन मैले बढी तान्छु, एउटा लाइन यो लाइन होइन है त है। भनेपछि अब यो फोर्सको हामीले के हो त फ्री बडी डायग्राममा सोल्युसनमा अब के एफबिडी लेखिदिएँ मैले, फ्री बडी डायग्राम भनेर लेखिदिएँ त। फ्री बडी डायग्राममा मैले तलतिर यसकै तलतिर फिगर बनाएँ, यसरी यसरी छ है हाम्रो। भनेपछि अब यसलाई रिजल्भ गर्नुको लागि पहिले मैले एक्स र why direction यसरी गरिदिएँ। भनेपछि यहाँबाट तपाईँहरूको के को छ त? इन्क्लाइन फोर्स गएको छ एउटा हो। भनेपछि यो यतापट्टि पनि एउटा इन्क्लाइन फोर्स गएको छ, अनि यता पनि इन्क्लाइन फोर्स दिएको छ एउटा। मैले तानिदिएँ यो एक्स डिरेक्सन्स, यो एक्स ड्यास, यो why dash, यो why directions, यसरी डिरेक्सन बाहिरतिर गएको छ भनेर देखाइदिने। यो पनि बाहिरतिर गएको छ, कति? 200 न्युटन फोर्स लागेको छ भने यसमै फोर्स फेरि लागेको छ, यो डिरेक्सनमा फोर्स लागेको छ कति? 250 न्युटन फोर्स लागेको छ भने यहाँनिर यो एङ्गल, यो फोर्सको लागि चाहिँ एङ्गल कति दिएको छ? 60 डिग्री। भनेपछि यो डिरेक्सन्स पनि यो आउटतिर गएको, यसमा कति? 350 न्युटनको फोर्स लागेको छ। भनेपछि यो एङ्गल कति बनाएको त? यो वाइ डिरेक्सनसँग यसले 50 डिग्री बनाएको छ भने अब यो पनि आउटवर्डै गएको छ फोर्स भनेपछि कति? 300 न्युटनको फोर्स आउटवर्ड गएको छ है त। तपाईँले देखिराख्नु भएको छ। अब यसले एङ्गल कहाँ बनाएको छ त? यति बनाएको छ, कुन? 45 डिग्री हो। अब यो इन्क्लाइन फोर्सलाई के रिजल्भ गर्नुपर्छ दुईवटा डिरेक्सनमा। यो त बाहिर गएको, त्यही भएर यहाँबाट सिधै एउटा लाइन तानिदिएँ। अब योसँग पर्पेन्डिकुलर हुने लाइन यता तानिदिएँ। तपाईँले यसरी तानेर लेख्नु होला, कन्फ्युजन हुन्न, इक्जाममा तान्नु भएन भने कन्फ्युजन हुन सक्नुहुन्छ हो। अब ठिटा यतातिर छ नि त, कस ठिटा यो हुने भयो, माथितिरको जतापट्टि ठिटा छ नि त्यतापट्टिको कस हुन्छ भनेपछि यतापट्टि ठिटा छ, अब यो कस ठिटा हुने भयो, कस ठिटा भने कति? 60। अनि यतापट्टि यही फेरि यही फोर्स चाहिँ यो हो नि, फेरि यो 200 कस 60 हो, यो पनि 200 कति त? यो यतापट्टिको यतापट्टि कस भयो भने यतापट्टि साइन हुन्छ, साइन 60 डिग्री। यो रिजल्भ गरियो। अब सेम टु सेम यो पनि आउटवर्ड छ, यसलाई पनि गर्ने, यो तलतिरतिर छ भने चाहिँ यतातिर तानिदिनु होला, तपाईँले सिधा यसरी तानिदिनु हो। अब योसँग 90 डिग्री हुने गरी यसरी एउटा तानिदिनु होला। यो पनि के हो त? डिरेक्सन यसको आउटवर्ड देखाइदिने यसरी हो। अब ठिटा यताबाट छ नि, फेरि यही के त? यो 350 कस कति भयो? 50 डिग्री हो। अब कस 50 डिग्री भयो भइसक्यो। अनि भनेपछि यो कति कस यता भने यता साइन हुने हो, यता कति भयो त? 350 साइन कति? यो ठिटा जति छ नि यो भेल्यु 60 नै भयो होइन। 60 भइसकेपछि अब के छ त? अब यसलाई पनि रिजल्भ गर्नु, यो बाहिरतिर छ भनेपछि तपाईँले जताबाट दिए पनि भयो भने चाहिँ बाहिरतिर देखाउनु पऱ्यो, यो बाहिरतिर गयो यसरी होइन। योसँग पर्पेन्डिकुलर हुने गरी लाइन यसरी सट्ट तानिदिनु होला हो। ठिटा यतापट्टि छ भनेपछि कुन भयो त? यसलाई डिरेक्सन यसरी देखाइदिनु पऱ्यो तपाईँहरूले। भनेपछि अब डिरेक्सनमा के हुन्छ? ठिटा यतापट्टि छ भने यो के त? कस, यो साइन भयो भनेपछि यो त कति? 300 कस कति? 45 डिग्री। यहाँ 45 डिग्री छ नि, यो पनि अब यता कस भयो भने यता साइन 300 साइन 45 डिग्री। अब यति भइसक्यो। अब यसको रिजोल्युसन गर्ने है, हामीले के गर्ने? रिजोल्युसन गर्ने। सोल्युसन भनेर लेखिसकेको छ हाम्रो। भनेपछि अब समेसन एफएक्स र समेसन एफवाई निकाल्ने। अब त्यस्तो कसरी निकाल्ने त? अब यहाँनिर मैले गर्दै गएँ, तपाईँले हेर्दै राख्नु होला हो। समेसन्स एफ, यसको फर्मुला के हुन्छ? Summation Fx is equal to 0। यही हुन्छ इक्विलिब्रियम कन्डिसनको फोर्सको लागि। तिनवटा इक्विलिब्रियम कन्डिसन हुन्छ, एउटा summation Fx is equal to 0, summation Fy is equal to 0, summation MA is equal to 0, moment is equal to 0 भनिन्छ। युजिङ यहाँ तपाईँ लेख्न सक्नुहुन्छ, युजिङ तपाईँ लेख्न सक्नुहुन्छ, युजिङ इक्विलिब्रियम फोर्सेस भनेर लेख्न सक्नुहुन्छ। लेखिसकेको छु मैले, त्यो लेखेको छु। अब समेसन एफएक्स एक्स एक्स अब यो के हुन्छ यहाँ लेख्नु पऱ्यो, तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको राइटतिर गएको फोर्सलाई चाहिँ के लेख्ने? पोजिटिभ। अब तपाईँको के हुन्छ, यतापट्टि मैले डिरेक्सन दिएँ, यो चाहिँ लेफ्ट डिरेक्सनतिर आएको फोर्सलाई चाहिँ नेगेटिभ लेख्ने। भनेपछि अब यहाँबाट हेऱ्यो भने राइट डिरेक्सनतिर गएको फोर्स के के छ यहाँ हेर्नु सक्छ, यो एक्स डिरेक्सनतिर गएको हेर्नु पऱ्यो नि त। भनेपछि यो एक्स डिरेक्सन हो, एक्सतिर गएको भनेपछि के त? राइटतिर गएको यो 200, यो एक्स डिरेक्सनमा गएको छ, यो डिरेक्सनतिर यता राइट एक्स डिरेक्सनतिर आएको छ, अरू कुनै छ भनेपछि यो पनि एक्स डिरेक्सन तर नेगेटिभ यताको साइडमा आएको छ, यो पनि यताको साइडमा भनेपछि जम्मा फोर्स यहाँ कति साइडतिर गएको 200 साइन 30 भनेपछि त्यही लेखौँ। अब के त?
200 साइन 60 डिग्री हो यतातिर। अब अरू कुन फोर्स छ योबाट हेऱ्यो नि त फर्स्ट क्वाड्राइटमा, दोस्रो क्वाड्राइटमा के हेरौँ त, दोस्रो क्वाड्राइटमा आउँदैछ चाहिँ एक्स डिरेक्सनतिर गएको फोर्स के के छ त हेर्ने हेर्दा एक्स डिरेक्सनतिर आएको फोर्स के छ त, यो एउटा छ, यो चाहिँ कुन साइडतिर छ, यो हेर्दा एरो हेर्दाखेरि यता लेफ्ट साइडतिर छ भने लेफ्ट साइडतिर यो त यो हेर्नु त यहाँ हेर्नु नेगेटिभ साइडतिर छ भने नेगेटिभ लेख्नु पर्यो, 300 साइन 45 भनेपछि माइनस यो यहाँ त्यही भएर माइनस लेख्नु पऱ्यो है तपाईँले फोर्सको अगाडि, माइनस 300 साइन 45 डिग्री। अब हेरौँ यहाँ पनि सकियो। अब थर्ड क्वाड्राइटमा हेरौँ त यहाँ पनि छ, के छ त, अब यो पनि साइनै रहेछ होइन, कति साइन 50 डिग्री रहेछ एक्स डिरेक्सनतिर आएको यो फोर्स, यो अरू वाइ डिरेक्सनतिर चाहिँ यो पनि माइनस के भयो त, यो त झन् माइनसै हुने भयो यतातिर आएको माइनस 350 साइन 50 डिग्री हो। यहाँ तपाईँ यसो लेख्नुहुन्छ एक्स डिरेक्सनतिर गएको फोर्स के के छ, वाइ डिरेक्सनतिर गएको फोर्स के के छ त्यो लेख्ने, is equal to 0, यो भेल्यु उतापट्टि 0 हुन्छ, यहाँ लेखेको छ नि त, यो यतिको ठाउँमा यति लेख्यो, अब यो यसको ठाउँमा 0 भयो हो, यो गर्यो। अब हामीले क्यालकुलेटरमा हान्ने, अब क्यालकुलेटरमा कसरी हान्ने त त्यो पनि म क्यालकुलेटरमा तपाईँलाई हानेर देखाउँछु। यो क्यालकुलेटर लिएँ मैले होइन। अब के छ 200, अब यहाँ जे जे छ नि त्यही हान्नु होला, क्यालकुलेटरमा डाइरेक्ट हान्दा पनि भयो। तपाईँले यो क्यालकुलेटर अन गरियो, 200 यहाँ साइन छ लेखेको छ नि, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर साइन लेखेको छ हो, साइन कति छ 60 डिग्री, ब्राकेट क्लोज गरिदिनु होला, माइनस यहाँ माइनस छ है क्यालकुलेटरमा। अब यहाँ के छ त साइन 300 साइन 45 छ, 300 यही साइन कति 45 हो, ब्राकेट क्लोज, फेरि माइनस 350 साइन कति यहाँनिर 50 छ, ब्राकेट क्लोज। अब इन्टर हानिदिनु होला, भेल्यु आउँछ कति 300 माइनस 307.04, यही भेल्यु हान्यौँ त लेखिदिउँ त हामीले यहाँ लेख्नु पाइयो माइनस 307.04। के आउँछ त यो फोर्स भनेपछि सबै के थियो त न्युटनमा थियो नि, त्यही भएर के हो त 300 न्युटनमा आयो। कुन चाहिँ एफ एक्स चाहिँ के हो त नेगेटिभमा आयो भनेपछि नेगेटिभमा आएपछि तपाईँले यसमा पनि नेगेटिभ हुन्छ, एक्स यसमा पनि नेगेटिभ हुन्छ। अब सेकेन्ड र थर्ड क्वाड्रेन्टमा पर्न सक्ने भयो अघि भनेअनुसार। अब समेसन अब वाइ हेरौँ त, वाइ कुनमा पर्छ भनेपछि अब लेखौँ, अब के त summations FY is equal to 0 भनेपछि अब summations FY is equal to 0। अब यो चाहिँ के हुन्छ त भनेपछि माथितिर गएको फोर्स जति छ नि अप डिरेक्सन, यहाँ हेर्नु त वाइ भनेको माथितिर गएको पोजिटिभ देखेको छ नि त हामीले, यो माथितिर गएको पोजिटिभ तलतिर गएको चाहिँ वाइ चाहिँ के त नेगेटिभ छ नि त, यहाँ फिगरमा देखिरहेको छ तलतिरको नेगेटिभ माथितिर गएको पोजिटिभ भनेर यी एक्सको डिरेक्सन दिँदा त्यो चाहिँ के हो त माथितिर गएको यसरी यो माथितिर गएको पोजिटिभ अनि तलतिर यसरी आएको चाहिँ के हुन्छ त नेगेटिभ, तलतिर आएकोलाई नेगेटिभ लेख्नु होला। अब फोर्स कहाँबाट हुन्छ फर्स्ट क्वाड्रेन्टबाट जाउँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। फर्स्ट क्वाड्रेन्टमा के छ त एउटा उँभोतिर गएको छ 200 कस 60 डिग्री, अनि यहाँ वाइमा छ 250 डिग्री पनि छ भनेपछि दुइटा पोजिटिभ भए। भनेपछि के लेख्नु त यहाँबाट लेख्नु सुरु गरौँ मैले होइन। भनेपछि के लेखेँ त मैले यहाँबाट लेख्नु सुरु गरेँ भनेपछि अब 200 कति छ कस 60 डिग्री, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर कस 60 डिग्री छ है त। ए तपाईँले हेर्न सक्नुहुन्छ 200 कस 60 डिग्री यो पोजिटिभ छ, अनि यो डिरेक्सनमा पनि छ हो, यहाँ माथि गएकोतिर फोर्स वाइतिर गएको 250 डिग्री, अनि यो पनि वाइ डिरेक्सनतिर गएको कस 300 कस 45 डिग्री हो। अनि त्यसपछि यसमा हेरौँ वाइ डिरेक्सनतिर गएको फोर्स कुन छ, यो तल्लो 300 कस 50 डिग्री। मैले त्यही लेखौँ सुरुमा 200 कस 60 डिग्री, कस 60 डिग्री, अब प्लस कति छ 250 डिग्री पनि फोर्स छ भनेपछि यतातिर पनि के हो त यो माथितिर गएको छ पोजिटिभ नै हुने भयो, पोजिटिभ 300 कस 45 डिग्री। अब यहाँ तलतिर लेखिदिएँ मैले माइनस, यो चाहिँ के त तलतिर गएको छ नि त, भनेपछि माइनस 350 कस 50 डिग्री, 350 कस 50 डिग्री फोर्स यति आयो। अब यति आइसकेपछि यो is equal to 0 भनेर हामीले यहाँ लेख्नु पाइएको छ यो अनुसार। अब भनेपछि अब यसलाई पनि क्यालकुलेटर हानिदिने, यो भेल्यु कति आउँछ यहाँनिर मैले लेखिदिने भएँ हो। अब क्यालकुलेटर हानौँ, यहाँनिर क्यालकुलेटर तपाईँले देखिराख्नुभएको छ हो।
भनेपछि के त 200 छ, 200 कस 60 डिग्री भनेपछि यो ब्राकेट यहाँको छ नि त, यतापट्टि ब्राकेटलाई बन्द गरिदिनु होला सबैमा। भनेपछि क्यालकुलेटरमा भेल्यु देखिरहेको छैन क्या, देखिरहेको छ, हेर्न सक्नुहुन्छ है। भनेपछि अब प्लस, फेरि प्लस 250। अब क्यालकुलेटरमा कसरी हान्ने तपाईँले देखिराख्नु भएको छ, मैले क्यालकुलेटर ट्याप देखाइदिएँ। 250को यसको चाहिँ साइन कस केही छैन नि त, त्यही भएर यसलाई 250 मात्रै हान्यो। फेरि अब प्लस यहाँनिर 300 छ, 300 कस 45 डिग्री ब्राकेट क्लोज अनि माइनस 350 कस 50 डिग्री। अब क्यालकुलेटर हानिदिउँ, कति आयो त, म 300 हेर्न सक्नुहुन्छ कति आयो, 337.156। भनेपछि अब के लेख्न सक्नुहुन्छ त, 337.1 यो सिक्सले एक अङ्कले यता बढाइदिउँ भनेपछि के हुन्छ त, यसलाई 6 बनाउनु पाइयो होइन त, 16 न्युटन। भनेपछि हेर्नु नि त, अब यति आयो। अब रिजल्टेन्ट फोर्स त के हुन्छ त यसको भनेपछि अन्डर रुट हुन्छ है त। अब are is equal to resultant force यहाँ ल्याङ्ग्वेजमा लेखौँ। अब यहाँ भनेछ नि त के हो त, म्याग्निच्युड पनि निकाल भनेछ हो, अनि directions and positions of the resultant भनेपछि रिजल्टेन्टको पोजिसन कहाँनिर हो त, डिरेक्सन्स के हो, यो म्याग्निच्युड भनेको चाहिँ के निकाल्ने त, म्याग्निच्युड भनेको यहाँ क्वेसन्सले भनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसन्सले हेर्छ magnitude, directions, positions of the resultant. Magnitude भनेको नि के हो, त्यसको म्याग्निच्युड भनेको त्यसको रिजल्टेन्ट फोर्स कति हो भने निकाल भनेको क्या, यो रिजल्टेन्ट निकाल्ने, डिरेक्सन कहाँ पर्छ त्यो निकाल्ने, अनि त्यसपछि पोजिसन्स अफ the resultant, त्यो रिजल्टेन्टको पोजिसन कुन डिरेक्सनमा पऱ्यो भने त यो सजिलो छ, यो त डिरेक्सन तपाईँले तिमीहरू लेख्न सक्नुहुन्छ हो। अब हामीले यसको के गरौँ त, अब यसको रिजल्टेन्ट निकालौँ। रिजल्टेन्ट निकाल्नुको लागि त for MAGNITUDE for magnitude, म्याग्निच्युडको लागि के गर्ने त, म्याग्निच्युड भनेको आर हो निकाल्ने भनेपछि under root summations FX plus summations FY के हुन्छ त भनेपछि रिजल्टेन्ट फोर्स are भनेको चाहिँ के हुन्छ त, अन्डर रुट समेसन एफएक्सको स्क्वायर प्लस समेसन्स एफवाईको स्क्वायर हुन्छ। तपाईँले यही जान्नु होला है त रिजल्टेन्ट निकाल्ने। अब भेल्यु हालिदिउँ, यो एफएक्सको भेल्यु अनि यो एफवाईको भेल्यु अन्डर रुटमा हालिदिउँ भनेपछि यहाँ ब्राकेटमा भनेपछि एफएक्स भनेको माइनस 304 डिग्री छ भनेपछि ब्राकेटमा भनेपछि माइनस 307.04को यो लामो तान्दै यसको स्क्वायर, यो स्क्वायर छ नि त, त्यही भएर स्क्वायर हान्ने। अब फेरि अब के हो त, प्लस, अब प्लस यो के त वाइ भनेको चाहिँ 337.16को स्क्वायर भनेपछि अब क्यालकुलेटर हान्दाखेरि तपाईँको यो भेल्यु आउँछ, म्याग्निच्युड कति म्याग्निच्युड रहेछ भनेर त है रिजल्टेन्ट फोर्स। अब क्यालकुलेटर हानिदिउँ, क्यालकुलेटरमा अन्डर रुट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो अन्डर रुट यो अन्डर रुट यो हो भनेपछि ब्राकेट दिनु होला, ब्राकेटभित्र भेल्यु हाल्नु होला कति, माइनस 307.04को यहाँ दिएर स्क्वायर भनेको यो छ है, स्क्वायर भयो, प्लस फेरि यो ब्राकेटमा समेसन एफवाई छ नि त, एफवाईको भ्यालु कति 337.16को होल स्क्वायर। अब इन्टर हानिदिनु होला, भेल्यु आयो कति 456.01 भनेपछि त्यही लेखिदिउँ। रिजल्टेन्ट हाम्रो कति आयो त 456.01 न्युटन आयो। अब डिरेक्सन्स भन्ने, अब डिरेक्सन चाहिँ कति कुन डिरेक्सनमा परेको छ त भन्दाखेरि देखाउनुको लागि डिरेक्सन भनेको चाहिँ थिटा एङ्गल निकाल्ने है त, टेन थिटा निकाल्ने भनेपछि त्यसको भेल्यु के हुन्छ त, अब फर यहाँ लेखिदियो मैले फर, यो त are is equal to यति आयो होइन। अब फर डिरेक्सन्स, अब डिरेक्सन्सको लागि चाहिँ के हो त, टेन अल्फा निकाल्ने भनेपछि अल्फा भनेको चाहिँ के हो त, अब ट्रायङ्गल हो भने के हुन्छ, ट्रायङ्गलमा तपाईँहरूलाई फेरि मैले बुझाइहालेँ टेन थिटा भनेको चाहिँ कस्तो हो भनेर मैले बुझाएँ भने तपाईँको यो एउटा राइट एङ्गल ट्रायङ्गल छ होइन, तपाईँको यो अल्फा एङ्गल छ भने अब के हुन्छ, यो वाइ हो नि त माथितिर गएको, यो वाइ डिरेक्सन्स हो भनेपछि यो एक्स डिरेक्सन्स हो। अब टेन थिटा भनेको त के हो त, P by B हो, पर्पेन्डिकुलर डिस्टेन्स बाई बेस भनेपछि पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हो त? वाइ छ नि यसको त, भनेपछि बेस भनेको एक्स भनेपछि के त? Why by x हुँदो रहेछ हो फर्मुला, why by x. त्यही भएर समेसन्स एफवाई बाई यो के त? Summations FY by summation FX भनेपछि समेसन्स एफवाईको भेल्यु हामीसँग कति छ आएको छ? 337.16 अपन समेसन्स एफएक्स भनेपछि तपाईँको भेल्यु यहाँ नेगेटिभमा आए पनि तपाईँले यसलाई पोजिटिभमै लेख्नु होला है त, पोजिटिभमै लेख्दा हुन्छ। कति छ? 307.04 हो। अब यो गरेपछि एउटा भेल्यु आउँछ, यसलाई क्यालकुलेटर हानिदिउँ कति आउँछ त भनेपछि डिभाइड हानिदिउँ त, 337.16 अपन 307.04 गर्दाखेरि कति आयो क्यालकुलेटरमा? यसरी भेल्यु आउँछ तपाईँको क्यालकुलेटरमा। यस्तरी आएपछि तपाईँले यो थिचिदिनु होला, यो एसडी देख्न सक्नुहुन्छ नि, यो एसडी लेखेको यसलाई थिचिदिएपछि यस्तो देखाउँछ। भनेपछि कति आयो? 1.098 भनेपछि यति नै हानिदिनु होला, 1.098। अब यतिको चाहिँ के हो त? अब यो तपाईँको यतापट्टि मैले तपाईँहरूलाई यतापट्टि यहाँ देखाउन चाहेँ है त, 47.67 डिग्री, यो डिग्री हुन्छ है त, अल्फा भने चाहिँ डिग्रीमा आयो। अब 47.67 डिग्री आयो, हामीले के के निकाल्न सक्छौँ त? यहाँ क्वेसनले भनेको थियो, क्वेसनले भनेको थियो के निकाल भनेको थियो? एउटा म्याग्निच्युड निकाल भनेको थियो है क्वेसनले, डिरेक्सन्स निकाल भनेको थियो, हामीले डिरेक्सन पनि निकाल्यो। अब पोजिसन निकाल्नु पर्ने छ हो, अनि रिजल्टेन्टको पोजिसन, रिजल्टेन्ट फोर्स त यहाँ हामीले गरेर समेसन एफएक्स गरेर यो गरेर हाम्रो यो भनेको जुन म्याग्निच्युड आएको थियो तलतिर चाहिँ यो डिरेक्सनको लागि हामीले यति 47.67 डिग्री आयो यति यो डिरेक्सन। तर यो चाहिँ कुन चाहिँ डिरेक्सनमा हो त, कति कुन पोजिसनमा हो त यो ठ्याक्कै यो निकाल्नु, त्यसको लागि हामीले के फिगर बनाउनुपर्छ, त्यसको लागि फिगर बनाउनु गएँ त म। अब त्यसको लागि मैले एउटा यहाँनिर नै पहिले एउटा फिगर बनाइदिएँ ठ्याक्क यसरी। यसलाई नर्थ, यसलाई इस्ट, यसलाई साउथ, यसलाई वेस्ट भनेपछि अब के हुन्छ यो फर्स्ट क्वाड्रेन्टमा हुँदाखेरि एफएक्स र एफवाई दुइटै, एक्स र वाई दुइटै पोजिटिभ हुन्थ्यो, यसमा एक्स नेगेटिभ why positive हुन्थ्यो भने सेकेन्डमा यसमा एक्स र एफ दुइटै नेगेटिभ हुन्छ भनेर हामीले अघि भर्खरै तपाईँहरूलाई मैले यो फिगरमा एक्सप्लेन गरेर भनिसकेको थिएँ होइन। यहाँनिर पऱ्यो भने दुइटै एफ र एक्स दुइटै पोजिटिभ हुन्छ भनेको थिएँ योमा, अनि यसमा एक्स नेगेटिभ why positive, यसमा एक्स र why negative दुइटै, यसमा एक्स पोजिटिभ why negative. अब हाम्रो के आयो त फिगरमा हेर्ने, फिगरबाट हेर्ने त हामीले अब यहाँ हिसाब गर्दै आउँदाखेरि आएको छ भने चाहिँ एफएक्स हेर्नु त, यहाँ एफएक्स गरेको नि त, यो भेल्यु भनेको समेसन्स एफएक्स अनि यो भेल्यु भनेको समेसन्स एफवाई हो। भनेपछि के गर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ एक्स नेगेटिभ आएछ why positive आएछ भनेपछि एक्स नेगेटिभ why positive भनेपछि कुन दोस्रो क्वाड्रेन्टमा पऱ्यो नि त, भनेपछि दोस्रो क्वाड्रेन्टमा परेछ भनेपछि अब दोस्रो क्वाड्रेन्टमा पऱ्यो नि त, भनेपछि अब कति डिग्री 37 डिग्रीले 47 डिग्रीले परेछ भनेपछि अब त्यही डिरेक्सनमा ठ्याक्कै देखिदिने भनेपछि दोस्रो क्वाड्रेन्ट भनेको यो हो नि त। यहाँबाट तपाईँहरूले थोरै लाइन तानिदिनु होला यसरी हो। अब यो डिरेक्सनमा गएको यो भनेको आर फोर्स हो, आर रिजल्टेन्ट फोर्स भनेपछि यसको भेल्यु पनि तपाईँले लेख्न सक्नुहुन्छ कति, 400 हाम्रो आएको थियो 56.01 न्युटन यति फोर्स आएको। तर कति एङ्गलमा त यहाँबाट तपाईँले एङ्गल लेखिदिनु होला हो, यसको एङ्गल लेखिदिनु होला। यसको एङ्गल भनेपछि कति आएको छ त हाम्रो भर्खरै आएको 47.67 डिग्री यति निकालेपछि यो चाहिँ के हो त पोजिसन, यो चाहिँ पोजिसन हो है त। म चाहिँ कति यति आउँदो रहेछ, म चाहिँ यति नै गरेपछि तपाईँहरूको हिसाब यो हिसाबबाट आउने हिसाब चाहिँ के हुन्छ, 8 मार्क्समा आउँछ वा 10 मार्क्समा आउँछ, 9 मार्क्स 8 मार्क्स 10 मार्क्समा सोधिरहेको छ यस्तो खालको हिसाब। तपाईँलाई म एक इक्जाम्पल पनि देखाउन सक्छु हो है, सोधिएको क्वेसनमा देखाउन सक्छु, पुरानो सालमा सोधिएको क्वेसनहरू।
मतलब यहाँ अब यहाँनिर हेर्न सक्नुहुन्छ है त। यहाँ के हो त क्वेसनमा यो कति 63को क्वेसन हो भनेपछि के हुन्छ, find magnitude and directions of the resultant भनेपछि कति 8 मार्क्समा सोधेको छ यही क्वेसन चाहिँ। यस्तै खालको क्वेसन हो नि त। अब यसलाई पनि के इन्क्लाइन फोर्स यो र यो छ, यसलाई रिजल्भ गर्नु पऱ्यो, यसलाई पनि रिजल्भ गर्नुपर्ने हुन्छ हो। यो कन्सेप्टहरू हामी बिस्तारै बिस्तारै बुझ्दै जान्छौँ। यो सिम्पल थियो है त हामीले गरेको। अब हामी यसलाई गरौँ, यो 8 मार्क्समा आउन सक्ने रहेछ। अब हेर्नु त state the proof of parallelogram law, यो पनि सोधिरहेको हुन्छ, यो पनि सिकाउने छु तपाईँहरूलाई। अगाडिको थ्योरी थ्योरमहरू सिकाइरहेको छु, यो 3 मार्क्समा सोधिरहेको छु भने यो 8 मार्क्सको हिसाब हो है त। यो हिसाब गरिसकेपछि तपाईँले 8 मार्क्स जानुहुन्छ। यति गरेपछि क्वेसन सोधिरहेको हुँदैन। अब हामीले के गर्नु त, यो फोर्स थियो है, हामीले एकचोटि रिजल्ट यसलाई अब रिभिजन गरौँ क्वेसनलाई। यो हिसाब थियो हाम्रो, हिसाब थियो भनेपछि यसलाई हामीले के गर्यौँ त भनेपछि क्वेसन यो थियो हो, जुन चाहिँ इन्क्लाइन फोर्सहरू थियो नि त्यसलाई चाहिँ हामीले रिजल्भ गर्नु पऱ्यो दुईवटा डिरेक्सन कम्पोनेन्टमा, एउटा एक्स र वाइ कम्पोनेन्टमा रिजल्भ गर्नु पर्ने हुन्छ। अब जुन डिरेक्सनतिर ठिटा छ त्यो डिरेक्सनको एङ्गललाई चाहिँ हामीले रिजल्भ गरेको कम्पोनेन्ट फोर्सलाई चाहिँ के भन्छ त हामीले कस थिटा भन्छ। जुनतिर थिटा छैन त्योपट्टिको साइन थिटा गरेर दुईवटा यो इन्क्लाइन फोर्सहरू चाहिँ रिजल्भ गर्छौँ। डिरेक्सन चाहिँ आउटवर्डतिर नै आउटवर्ड देखाउनु पऱ्यो। त्यसपछि समेसन एफवाई र समेसन एफएक्स गर्छौँ। अब समेसन एफएक्स भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ एक्स डिरेक्सनतिर जति फोर्सहरू एक्ट गरेको छ नि, जुन मतलब एक्स डिरेक्सन यो अब यता यो एक्स छ नि त, यहाँ फिगरमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँ, यतापट्टिको एक्स, यतापट्टिको वाइ, यतापट्टिको यो एक्स, यो एक्स, यता उँभोपट्टिको वाइ, वाइ भनेपछि तलतिर गएको why negative, माथितिर गएको why positive, अनि राइटतिर गएको एक्स पोजिटिभ, लेफ्टतिर गएको एक्स नेगेटिभ हुन्छ भनेर हामीले गरियो। भनेपछि अब यहीँ फोर्स डिरेक्सन देखाइसक्यो, रिजल्भ गरिसक्यो नि त, हामीले रिजल्भ गरिसक्यो, रिजल्भ गरिदियो। भनेपछि आउटवर्ड गएकोतिर आउटवर्ड देखाउने, एरो जता गएको त्यतातिर देखाइदिने हो। यहाँ फोर्सहरू सबै बाहिरतिर गयो नि, त्यही भएर बाहिरतिर एरो देखाइदियो। भनेपछि अब के हो त, यो सब फोर्स राइटतिर गएको छ, समेसन एफएक्समा चाहिँ जुन एक्सतिर गएको फोर्सहरू छन् त्यो सबै लिने। अब ए हेर्नु त 200 साइन भनेपछि यो राइटतिर गएको थियो पोजिटिभ लियो, 200 त्यो पोजिटिभ साइन छ, 200 साइन 60 डिग्री माइनस 300 साइन 45 भनेपछि दोस्रो क्वाड्रेन्टमा हेर्नु सक्नुहुन्छ 345 यो why direction x डिरेक्सनतिर गएको फोर्स छ कति छ, यता डिरेक्सन चाहिँ यो एक्स नेगेटिभ छ नि त, नेगेटिभतिर अगाडि नेगेटिभ लेखियो। फेरि तल्लोमा आयो, तल्लोमा आएपछि के त यता नेगेटिभतिर गएको छ एक्स भनेतिर गएको 350 साइन 50 डिग्री आएको छ यो फोर्स। भनेपछि यही फोर्सलाई हामीले लियो अनि क्यालकुलेटरमा हान्ने, क्यालकुलेटरमा हान्दाखेरि यो त्यो आयो नेगेटिभ आएको, नेगेटिभ आयो। फोर्सहरूलाई चाहिँ के त रिजल्भ गरेको छ हामी के त न्युटनमा, त्यही भएर न्युटन लेखियो। अब भनेपछि अब समेसन चाहिँ एफवाई वाइ डिरेक्सनतिर गएको फोर्स के के छन् त, ती फोर्सहरूलाई हामीले रिजल्भ गर्ने। भनेपछि वाइ डिरेक्सनतिर गएको जति फोर्सहरू छ ती सबै फोर्सहरूलाई हामीले लियौँ। भनेपछि अब वाइ डिरेक्सनतिर गएको फोर्स के के थियो त हाम्रो भनेपछि अब यहाँनिरतिर यहीँबाट सुरु गरौँ न त। भनेपछि यहाँबाट सुरु गर्दाखेरि 200 यो वाइतिर छ नि, ठाडो गएको वाइतिर, तलतिर डाउनतिर गएको पनि वाइतिर, यो वाइ छ नि त, वाइकोतिर जता गएको छ प्यारलली त्यो फोर्सहरू चाहिँ वाइ डिरेक्सनमा गएको हुन्छ। 200 कस 60 डिग्री, कस यो 60 डिग्रीमा गएको छ, कस 60 डिग्री प्लस यहाँ हो प्लस अब 250 डिग्री पनि त वाइ डिरेक्सनतिर गएको छ फोर्स, त्यो भएर 250 डिग्री प्लस अब दोस्रोमा के त यो उँभोतिर गएको छ भनेपछि दोस्रो क्वार्टरमा आयो के त 300 कस 45 डिग्री, 300 कस 45 डिग्री। अब यसमा त सकिसक्यो भनेपछि तल्लोमा रिजल्ट गरेको कम्पोनेन्ट दुईवटा कम्पोनेन्टमा फोर्समा के त यो साइन भएको त हामीले एफएक्समा गइहाल्यो नि। अब एफवाईमा बाँकी रह्यो कि डाउनतिर गएको छ भने 350 कस 50 डिग्री भनेपछि माइनस 350 कस 50 डिग्री यो ल्याइयो हो। लिइसकेपछि अब हामीले के त आयो त भनेपछि अब यसको म्याग्निच्युड त निकाल्नु त, म्याग्निच्युड भनेको त के हो, रिजल्टेन्ट फोर्स भनेको त हामीले अगाडि रिजल्टेन्ट ट्रायङ्गलहरूमा पनि गरिरहेको थियो। Are is equal to हामीले के is equal to के त पी प्लस क्यू फोर्स भनेर गरेको थियो। भनेपछि अब are is equal to के हुने भयो त यहाँ चाहिँ Summation FX plus summations FY हुने भयो। भनेपछि यो स्क्वायर हो, यो पनि स्क्वायर हो भनेपछि यसलाई यो ताको स्क्वायर हटाउनु लागि यसलाई अन्डर रुटमा हालिदिनु पऱ्यो। त्यही भएर यसलाई R is equal to summation एफएक्सको square plus summation एफवाईको square, जुन जुन फोर्स लिएको छ नि यही फोर्सहरूको चाहिँ स्क्वायर गरिदिने। भनेपछि आयो भेल्यु आयो, न्युटनमा आयो, जति यति चाहिँ फोर्स त्यसको रिजल्टेन्ट फोर्स रहेछ भन्ने आउँदो रहेछ हो। अब के छ डिरेक्सन निकाल्नुको लागि चाहिँ के त टेन थिटाको हामीले के त भेल्यु थाहा पाउनु पऱ्यो है, फर्मुला थाहा पाउनु पऱ्यो। टेनको फर्मुला भनेको के हो त हाम्रो, टेन भनेको P by B, P by भनेको summation Y by summation X भनेपछि why by x हुन्छ। त्यही हो, हामीले सिम्पल अघि बुझिसक्यो हामीले यो गर्दा चाहिँ यहीँ ट्रायङ्गलबाट बुझेको थियो हामीले। यो वाइ डिरेक्सनतिर गएको यो यसको थिटाको पर्पेन्डिकुलर डिस्टेन्स यो पी हुन्छ, यो बी हुन्छ भनेपछि टेन थिटा भनेको पी बाई बी हो, पी भनेको वाइ छ अनि बी भनेको एक्स छ, त्यही भएर समेसन चाहिँ एफवाई बाई एफएक्स गरेर भेल्यु निकाल्यो, यति आयो। भनेपछि यति आएछ। अब हामीलाई त के चाहिएको त अब टेन अल्फा is equal यति आयो त 1 पोइन्ट यति आयो। भनेपछि यति आइसकेपछि भनेपछि अब हामीले त के गर्नु त यसको के भन्छ अल्फाको भेल्यु चाहिएको नि त हामीलाई त, अल्फाको भेल्यु चाहिने के त अब यो यो त अल्फा त यस्तो छ नि त, यो टेन अल्फा यो त इन्टु छ नि त, is equal to 1.098 भनेपछि 98 भनेपछि यो टेन चाहिँ के त यो अल्फासँग गुणन छ भनेपछि यो के त उता बराबर हुँदै जाँदा के भागमा जान्छ भनेपछि के त भागमा गएपछि तलतिर हुन्छ यो 1 माइनस 1.098 बाई 10 हुन्छ। अब यो टेनलाई चाहिँ टेन एक्लै छ, त्यो टेन एक्लै बस्दैन, त्यही भएर यसलाई माथि लानुपर्ने हुन्छ। त्यसलाई माथि लाँदा चाहिँ घाताङ्कको नियमअनुसार इन्भर्स हुन्छ, के चाहिँ माइनस हुन्छ भनेपछि यसो गर्ने अनि 098 भनेपछि टेन इन्भर्स 1.098 त्यही भएको। अनि यसलाई क्यालकुलेटरमा हानिदिने। क्यालकुलेटरमा कसरी हान्ने तपाईँले देखिराख्नु भएको छ यहाँ। भनेपछि तपाईँहरूको यहाँ टेन सही छ, अनि टेन हान्नुभन्दा अगाडि के त यहाँ सिफ्ट छ, यो सिफ्टलाई हानिदिने, सिफ्ट र टेन हानिदिएपछि के हो त टेन इन्भर्स क्यालकुलेटरमा आउँछ यसरी। अनि आएपछि यो टेन इन्भर्सको भेल्यु हामीले यहाँ हानिदियो 1.09 यसरी हानिदिएर यसरी यो तलको इन्टर हानिदिएपछि भेल्यु आउँदो रहेछ। यही भेल्यु हान्यो, यो चाहिँ कुन क्वाड्रेन्टमा पऱ्यो भनेर त हामीले निकाल्नको लागि, पोजिसन निकाल्नको लागि चाहिँ अब यो एफएक्स र एफएक्स कुनमा, एफएक्सको भेल्यु पोजिटिभ आएको छ नेगेटिभ, वाइको भेल्यु नेगेटिभ आएको छ पोजिटिभ, त्यहीबाट हामीले डिटरमाइन गर्दो रहेछौँ हो। हामीले डिटरमाइन गरेर पनि लेखिसकियो हो। यो सिम्पल थियो, हामीले जानिसक्यो है त। यस्तै यस्तै अरू भिडियोहरू पनि आउँदैछ। यो चाहिँ फर्स्ट भिडियो तपाईँहरूको लागि न्युमेरिकलको। न्युमेरिकललाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला है। तपाईँहरूले कतिको बुझिराख्नु छ या छैन मलाई कमेन्ट गर्न सक्नुहुन्छ मेरो च्यानलमा है त। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you so much for watching my YouTube channel. फेरि हामी यस्तै यस्तै अरू भिडियोमा आउँछु। यस्तो खालको भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कति मार्क्समा एक्जाममा सोध्छ भनेर, 8 मार्क्समा 10 मार्क्समा सोधिरहेको हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि राम्रोसँग ध्यान दिएर प्र्याक्टिस गर्नु होला है त। मसँगै यो मैले जुन जुन गराउँछु तपाईँले आफ्नो कपीमा पनि प्र्याक्टिस गर्नु होला। म चाहिँ तपाईँले सिम्पल पुलिसमा के जान्नु पर्छ त, यसको चाहिँ फर्स्ट जेनरल नलेज जान्नुभयो भने कि यसको यो एफएक्स भनेको के हो, एफवाई भनेको के हो र कता जाँदा पोजिसन निकाल्दा कता नेगेटिभ कता पोजिटिभ अनि कसरी गर्ने भनेर चाहिँ यो मैले तपाईँलाई सिम्पल्ली एक्सप्लेन गरेर बुझाइसकेँ है त। यसलाई फेरि ध्यान दिएर रिपिट गरेर हेर्नु होला, तपाईँले एकदम बुझ्नुहुन्छ। एक्जामको लागि एकदम मोस्ट इम्पोर्टेन्ट छ। तपाईँहरूलाई यो सेमिस्टरलाई मात्रै नभएर थर्ड सेमिस्टरलाई लागि पनि यही हुन्छ है। तपाईँहरू सेकेन्ड सेमिस्टरलाई मात्रै नभएर थर्ड सेमिस्टरमा पनि एप्लाइड मेकानिक्स भन्ने हुन्छ, त्यहाँ यो एप्लाई गर्नुपर्ने हुन्छ। यसमै पछि पछि अर्को मैले तपाईँलाई 16 मार्क्समा सोध्ने क्वेसन भन्छ, 16 मार्क्समा सोध्ने क्वेसनको लागि पनि सेम टु सेम यही हुन्छ। त्यसमा चाहिँ रियाक्सन भनेर सोध्छ है, यो होरिजेन्टल फोर्स र भर्टिकल फोर्सको साटो त्यहाँ चाहिँ होरिजेन्टल रियाक्सन्स भर्टिकल रियाक्सन्स भन्ने हुन्छ है त। त्यो यही गर्नुपर्ने सेम टु सेम यही कन्सेप्टमा। त्यही कारणले एकदम मोस्ट इम्पोर्टेन्ट छ तपाईँहरूको लागि, यो तपाईँहरूले बुझ्नै पर्नेछ। यदि बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ है त। Thank you so much for watching my YouTube channel. फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।